Hello everyone, welcome back to my YouTube channel. So आजको यस भिडियोमा म अर्ग्यानिक केमिस्ट्रीको बेसिक कन्सेप्ट लिएर उपस्थित भएको छु। सो यस भिडियोमा हामीले पढ्नेछौँ मुख्य तीनवटा कुरा, जसमा चाहिँ पहिलो पोइन्ट रहेको छ हाम्रो what is organic chemistry, next चाहिँ concept of organic compounds old concept अनुसार र मोडर्न कन्सेप्ट अनुसार, त्यस्तै 3 नम्बरमा compounds of carbon with few exception. So first of all हामी what is organic chemistry? What is organic chemistry? So organic chemistry is the branch of chemistry that deals with the study of carbon containing compounds and their properties. So organic chemistry के रहेको छ? केमिस्ट्रीकै ब्रान्च रहेको छ, जसमा चाहिँ हामी के के को स्टडी गर्छौँ त? कार्बनको, अनि त्यसपछि हाइड्रोजनको एन्ड their डेरिभेटिभ्सको, त्यसको प्रोपर्टीको बारेमा हामीले के गर्छौँ त? अध्ययन गर्छौँ। So organic chemistry is the branch of chemistry that deals with the study of carbon containing compounds. भनेपछि कार्बन कन्टेनिङ कम्पाउन्डको एन्ड त्यसको प्रोपर्टीको बारेमा हामीले के गर्छौँ त? डिस्कस गर्छौँ, जसमा भने चाहिँ हाइड्रोकार्बन। सो हाइड्रोकार्बन भनेको के हो त? Hydrogen plus carbon. So कार्बनको र हाइड्रोजनको, त्यसै एन्ड their derivative भन्नाले के हुन्छ? सो their derivative भनेको डिराइभ फ्रम हाइड्रोकार्बन। सो हामीले के के को अध्ययन गर्छौँ अर्ग्यानिक केमिस्ट्रीमा? हाइड्रोकार्बनको। सो हाइड्रोकार्बन भनेको के हो? हाइड्रोजन प्लस कार्बन, त्यस्तै their derivative. Their derivative भनेपछि derive from the hydrocarbon. So study of carbon containing compound is called के त? Organic compound. Organic compound is the organic compounds are compound of carbon, as carbon is essential element in all organic compound. भनेपछि हरेक अर्ग्यानिक कम्पाउन्डमा के हुन्छ त? कार्बन के हुन्छ भने हुनै पर्छ। सो ओल्ड कन्सेप्ट अनुसार अर्ग्यानिक कम्पाउन्ड भनेको कम्पाउन्ड अफ कार्बन भनेपछि ओल्ड कन्सेप्टले के भनेको छ भने कम्पाउन्ड अफ कार्बन, कार्बन चाहिँ हुनै पर्छ। तर न्यू कन्सेप्टले के भनेको छ भने organic compounds are define as the hydrocarbon and their derivative. भनेपछि हाइड्रोजन, कार्बन एन्ड के हुन्छ त? त्यसको derivative. So besides carbon and hydrogen, organic compounds also contains, के के अल्सो कन्टेन्स गर्न सक्छ? Oxygen, nitrogen, sulphur and halogen element. भनेपछि बिसाइड्स कार्बन एन्ड हाइड्रोजनको अलावा के के अल्सो हुन सक्छ? Oxygen, nitrogen, sulphur and halogen element. Sometimes organic compounds also contain metal element. भनेपछि कहिलेकाहीँ अर्ग्यानिक कम्पाउन्डमा के के हुन सक्छ? मेटल एलिमेन्ट्स पनि हुन सक्छ, like silicon, lead, iron. Such compounds are called के त? Metallic compounds. So त्यसपछि हाम्रो 3 नम्बरको के छ? Compounds of carbon with few exception. भनेपछि कम्पाउन्डमा कार्बन हुँदा हुँदै पनि यसको प्रोपर्टी चाहिँ अर्ग्यानिक कम्पाउन्डको नभएको हुनाले यसमा यो के हुन्छ त? यो इनअर्ग्यानिक कम्पाउन्ड हो, यो इनअर्ग्यानिक कम्पाउन्ड हो। यसमा हेर्नुहोस् त, कार्बन कन्टेन गरेको छ, यो कम्पाउन्डमा कार्बन छ, तर यो चाहिँ अर्ग्यानिक कम्पाउन्डको चाहिँ प्रोपर्टी देखाउँदैन, जसले गर्दा यो के छ त? Inorganic. So carbon monoxide, carbon dioxide, carbon disulphide and carbonate, bicarbonates, cyanides, cyanates and metal carbide. So यो एलिमेन्ट, यो कम्पाउन्डमा कार्बन भए पनि यो चाहिँ इनअर्ग्यानिक कम्पाउन्ड हो, यो अर्ग्यानिक कम्पाउन्ड होइन। Thank you so much.